साथीहरू,
हेलो साथीहरू, नमस्ते।
नमस्ते। म आइस्पुन भन,
My
आइस्पुन भन के।
I
म चाहिँ आरती राणा मगर तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियो एन्ड भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन भन। सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु, हामी पनि आरामै छौँ। हाई गरिदेऊ त। मेरो भिडियो एन्ड भ्लग तपाईँहरूलाई कस्तो लाग्छ? मन परे like, share, subscribe and comment गर्न नभुल्नुहोला। साथमा सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ तपाईँहरूले। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर like, share, subscribe and comment गर्न नभुल्नुहोला साथीहरू। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै जानुहोला।
मैले चाहिँ यति मकै भुटिसकेको छु आज चाहिँ। मेरो काम चाहिँ मकै भुट्ने बेला आज। मैले चाहिँ आलु पकाएको छु, आलु पकाएको पाकिने हेर्नु पर्यो। आलु पाक्दैछ यहाँ, हाम्रो नेपाली आलु पाकेको छ होला सायद, पाकेको रहेछ आलु पनि। अब आलु खाने हो साथीहरू, आलु चाहिँ अब यस्तो छ हाम्रो आलु चाहिँ। अब चाहिँ हामीले आलु खाने हो साथीहरू। आलु म अब आलु खनाउँदैछु यहाँ चाहिँ मैले आलु। मैले चाहिँ यसो सोचेँ साथीहरू, खानेकुरा जे भए नि एउटा मुकबाङ भिडियो बनाउन भनेर सोचेको थिएँ साथीहरू। ठ्याक्कै मेरो माइन्डमा चाहिँ आलु आएको थियो कि हाम्रो घरमै पनि त छँदै आलु चाहिँ कमाइ नदमाई कुखुराको सपित्तो समय भने जस्तो त गर्नु भएन साथीहरू। घरमा जे छ त्यही पकाएर खानुपर्छ। त्यसैले मैले चाहिँ आलु पकाएर सक्क लगाएर यसलाई चाहिँ फ्राई गरेर खाने विचार गरेको छु साथीहरू। आलु तपाईँहरूलाई पनि कतिको मनपर्छ आलु? मलाई चाहिँ एकदम मनपर्छ साथीहरू आलु चाहिँ, त्यही भएर आलु पकाएको। अब आलु चाहिँ सोरेर फ्राई गरेर खाने हो साथीहरू। आलु चाहिँ यस्तो रहेको छ हाम्रो आलु। मुसुलीले पनि खाएको छ साथीहरू आलु, यस्तो यसरी खाइदिएको छ मुसुलीले आलु हाम्रो। मैले आलु पनि झिकिसकेँ, अब यसलाई चाहिँ म सोर्दैछु।
मैले चाहिँ आलु सोर्दैछु। आलु कति तातो हो यस्तो, ओ my God. आलु सोर्ने नङ नभएर साथीहरू साह्रै दुःख पाएँ भयो त। आलु सोर्ने नङ नभएर। हाम्रो गाउँको लेकतिरको आलु साथीहरू यो चाहिँ एकदम मिठो हुन्छ साथीहरू हाम्रो गाउँको लेकतिरको आलु। म चाहिँ अब यसलाई फ्राई गरेर परर पारेर खाँदैछु। तातो रहेछ साथीहरू, तातो अथो। यस्तो रहेको छ साथीहरू हाम्रो आलु। तपाईँहरूलाई कतिको मनपर्छ नि साथीहरू आलु? मलाई त एकदम मनपर्छ। आलु चाहिँ तरकारीको राजा हो पनि भन्छन् नि साथीहरू आलुलाई। जे कुरामा पनि मिल्छ कि यो चाहिँ आलु, जुन कुरामा जुन तरकारीमा भए पनि मिल्ने भएकोले यसलाई चाहिँ तरकारीको राजा हो यो आलु चाहिँ। हाम्रो गाउँतिर चाहिँ प्रशस्तै पाइन्छ यो आलु चाहिँ। लगाएपछि चाहिँ हुन्छ खानु त अलिअलि।
प्रशस्तै भन्दा पनि अलिअलि खाने त हुन्छ साथीहरू हाम्रो गाउँतिर चाहिँ हो। भोक पनि एकदम लागेको छ साथीहरू, दिनैभरि मकै भुट्टा भुट्टा गर्मीले, त्यसमाथि पनि भोक लागेको छ साथीहरू। त्यसैले मैले चाहिँ आलु भुटेर खाने विचार गरेको छु। आलु सोरेर पनि यसरी काटिसकेको छु साथीहरू। अब चाहिँ पकाउनु फ्राई गर्ने हो साथीहरू। त्यो कराईमा चाहिँ अब चाहिँ यहाँ सिल्टिमुर पनि कुटिसकेको छु मैले चाहिँ। यो अलि ओसेको भएर खासै राम्रोसँग कुटेको छैन। यो चाहिँ मेरो आलु हो। अब चाहिँ म आलु भुट्दैछु। बाँकी रहेको यो चाहिँ आलु। आलु खानलाई रेडी पनि भइसके, गराइसकेँ मैले चाहिँ। अब चाहिँ म आलु खाँदैछु। यस्तो रहेको छ हाम्रो आलु। आलु खाने तरुनीहरू यस्ता छन्। कस्तो छ आलु?
मिठो। हेर्न सक्नुहुन्छ।
फाइनली साथीहरू, मैले अब चाहिँ आलु खान रेडी हो। तपाईँहरूले हेर्दै जानुहोला मेरो भिडियो। अब चाहिँ मैले आलु भुटेर पनि सकेँ, अब खानलाई रेडी हो। हाम्रो लेकतिरको आलु मिठो बानो हुन्छ नि त। आलु फ्राई गरिसकेपछि माथि माथि अलिअलि सिल्टिमुर हालेको चाहिँ मलाई एकदम मनपर्छ साथीहरू। त्यसैले मैले चाहिँ आज त्यस्तै गराएको हो। उबानो छ साथीहरू, एकदम उबानो मिठो छ। नानी बाबुले चाहिँ अघि नै खाइसक्यो, मैले चाहिँ अहिले खाँदै। यस्तो पनि के देखाएको होला भन्नु होला साथीहरू, हाम्रो गाउँघर यस्तै हो, गाउँले जीवन हो। भिआइपी खानेकुराको मुकबाङ लिन सकिँदैन साथीहरू। हाम्रो गाउँठाउँमा जे जे पाइन्छ त्यही खाने हो। हाम्रो गाउँठाउँमा जे जे पाइन्छ त्यही खाने हो साथीहरू। अर्ग्यानिक हो नि त यो, अर्ग्यानिक। साथीहरू, तपाईँहरूलाई मेरो भिडियो एन्ड भ्लग कस्तो लाग्दैछ? कमी कमजोरीहरू त धेरै छन् साथीहरू। मेरो भिडियोलाई हेरेर साथ दिएर कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। सुरुैदेखि जानेर आएको त को हुन्छ र साथीहरू, सिक्दै जाने हो, जीवन बित्दै जान्छ। सिक्ने चिज चाहिँ सिक्दै जाने हो साथीहरू।
एकदम मिठो छ साथीहरू, एकदम मिठो। नेपाली आलु अनि सिल्टिमुर अनि टिमुर दुवै मिक्स गरेको छु, अलिअलि पिरो पिरो। एकदम मिठो छ साथीहरू।
तपाईहरुलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ, मन परे like, share, subscribe and comment गर्न नभुल्नुहोला। सानो सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ साथीहरू, यदि तपाईहरुलाई मेरो भिडियो मनपर्छ भने। कमी कमजोरी त धेरै नै छन् होला सायद मेरो भिडियोमा। मेरो चाहिँ भर्खरै एक महिनामा अलिकति भएको छ चाहिँ युट्युब च्यानल खोलेर भ्लग बनाएको चाहिँ, त्यसैले मेरो भिडियोमा चाहिँ कमी कमजोरीहरू धेरै छन् होला, भनिदिनु होला साथीहरू कमेन्ट बक्समा गएर। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। तपाईहरुले हेरेर साथ दिँदै जानुहोला। मैले मेरो प्रयास र मेहनत जारी राख्दै जानेछु। अझै माया गर्दै जानुहोला, माया गरिराख्नु भएको छ अझै माया गर्दै जानुहोला भन्दै फेरि अर्को भिडियोमा भेट हुने बाचाका साथ आजको भिडियोबाट बिदा लिन चाहन्छु साथीहरू। बिदा लिनुभन्दा अगाडि तपाईहरु जहाँ जुन जस्तो अवस्थामा भए पनि आफ्नो ख्याल राख्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। आजलाई बाई बाई।